त्यसैले गर्दा गुरुलाई 8 होइन कि 10 वर्ष 20 वर्ष तोके पनि त केही पनि होइन, त्यो तोकिरहे मात्रै हो। उसको काम गरे गयो। कहाँ गयो त्यो? कुन जिल्ला? सर्लाही होइन? सर्लाही न्यायाधीश कुन थियो त्यहाँ? उहाँको काम गरे गयो। गुरु कुनै होइन, गुरु कुनै होइन। सिद्धार्थ गौतम बुद्धले तपस्या गरेको 14 वर्ष, 6 वर्ष, उहाँले पनि 6 वर्ष गरेको हो। उहाँभन्दा पनि पावरफुल हो। तर बाटो एउटै हो। बुद्धिस्ट र यो तपाईँको यो मैत्रीहरूमा मैत्री बुद्धिस्ट एउटै हो। उहाँभन्दा नि चोखो भएर उहाँले कार्य गर्नुभएको हो। उहाँभन्दा नि चोखो भएर उहाँ त जुठो भयो नि, बिहे गर्नुभयो नि उहाँले। यदि यो मैत्री बुद्धले उहाँले यहाँको ब्राह्मणको कोखमा आमाको कोखमा जन्मेको भए विश्वको टप हो भनेर भन्थ्यो। यो शास्त्र एमालेको विधान होइन, यो शास्त्र काङ्ग्रेसको विधान होइन, यो शास्त्र माओवादीको विधान होइन। सुन्नुभयो? यो शास्त्र लाखौँ वर्ष अगाडि लेखिएको कुराहरू हामीले पढ्नुपर्छ, अनि मात्र पण्डित हुन्छ, अनि मात्र लामा हुन्छ।
बुद्ध लामाजी, बुद्ध लामाजी।
मैत्री मङ्गलम। दोजुलुप्पा, सलाम अलैकुम। अब मैले धेरैचोटि बोलिसकेको छ, तपाईँहरूले ख्याल नगरेको। म चाहिँ तपाईँको इन्टरनेसनल, नेसनल टु इन्टरनेसनल राजनीतिको विषयमा पढ्छु, अनि सर्वधर्म विषयमा पढ्छु, त्यही रिसर्च गर्छु म, होइन? त्यो रिसर्च मैले एकचोटि गरिसकेको छ, डबल त गर्न सकेको छैन। डबल गर्नु त पाउला नपाउला, अब उमेर कम्ती छ मेरो, होइन? समय कम्ती छ, उमेर गइसकेको छ। फाल्छ, सर्वोच्चले फाल्छ। यो कुरो चाहिँ याद गर्नुहोस् तपाईँहरू, थाहा होला। यो वकिल त त्यसै थाहा हुन्छ, तैँले पत्रकारले थाहा पाउनु पऱ्यो। त्यसैले गर्दा गुरुलाई 8 होइन कि 10 वर्ष 20 वर्ष तोके पनि त केही पनि होइन, त्यो तोकिरहे मात्रै हो। उसको काम गरे गयो। कहाँ गयो त्यो? कुन जिल्ला? सर्लाही होइन? सर्लाही न्यायाधीश कुन थियो त्यहाँ? उहाँको काम गरे गयो। त्यो ठिक ठुलो कुरो होइन। गुरु कुनै होइन, गुरु कुनै होइन, यो गुरु कुनै होइन। अघि पनि भने मैले, सिद्धार्थ गौतम बुद्ध भगवान्ले मभन्दा 500 वर्ष पछाडि यस्तो मान्छे आउँछ पृथ्वीमा भन्नुभएको छ। त्योभन्दा पछाडि चाहिँ तपाईँको मैत्री बुद्ध आउँछ भनेर भनेको छ शास्त्रमा है। फेरि यो मैले बोलेको होइन, पढ्नुपर्छ। तर अहिले नेपालको टिबेटन बुद्धिस्टले के बोल्यो भने अस्ति जुन यो संसारमा मैत्रेय बुद्ध आउला चाहिँ 2500 वर्ष बाँकी छ वा होइन, रामबहादुर बम्जन होइन भन्यो। सुन्नुभयो? मैले हेरिरहेछ। यदि यो मैत्री बुद्धले उहाँले यहाँको ब्राह्मणको कोखमा आमाको कोखमा जन्मेको भए विश्वको टप हो भनेर भन्थ्यो। सुन्नुभयो? यो गुरु विश्वको टप पनि हो। किनभने रामले तपस्या गरेको 12 वर्ष, लक्ष्मणले तपस्या गरेको 14 वर्ष, सिद्धार्थ गौतम बुद्धले तपस्या गरेको 14 वर्ष, 6 वर्ष, उहाँले पनि 6 वर्ष गरेको हो। यो कुरा मैले बोलिसकेको छ, अस्ति हेर्नुभयो भने तपाईँहरूले, म दोहोऱ्याउन चाहन्न, तैपनि नयाँ सञ्चारकर्मी आउनु भएर बोलेको मैले। भने सिद्धार्थ गौतम बुद्ध भगवान्ले विवाह गरेर आफ्नो राजा बाउलाई पुत्र दिएर सारा गृहस्थमा मुसिएर 35 वर्षमा उमेरमा, छिप्पेको उमेरमा उहाँ छिर्नु भएको हो जङ्गल बुद्धत्व प्राप्त गर्नलाई। तर रामबहादुर बम्जन उहाँ जुन योगी उहाँ छिर्नु भएको तपाईँलाई थाहा छ? कति उमेरमा? छिप्पेको उमेर हो त्यो, 11-12 वर्षमा छिरेको उहाँ। सुन्नुभयो? त्यसैले गर्दा उहाँभन्दा पनि पावरफुल हो। तर बाटो एउटै हो। बुद्धिस्ट र यो तपाईँको यो मैत्रीहरूमा मैत्री बुद्धिस्ट एउटै हो। उहाँभन्दा नि चोखो भएर उहाँले कार्य गर्नुभएको हो। उहाँभन्दा नि चोखो भएर उहाँ त जुठो भयो नि, बिहे गर्नुभयो नि उहाँले, गर्नु पर्यो नि होइन? सिद्धार्थ गौतम बुद्ध भगवान्ले